हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा। आज चाहिँ साथी र म भएर चाहिँ यसो यहाँ मासतिर चाहिँ होइन चाइनिजको गुम्बा रहेछ, त्यसको लागि चाहिँ हामीहरू यसो निरीक्षण गर्न जाँदैछौँ। किनकि अस्ति भर्खर चाहिँ गौतम बुद्धको चाहिँ जन्मदिन होइन, तपाईँहरूलाई पनि थाहा होला गौतम बुद्धको बारेमा चाहिँ। त्यसैले गर्दा हामीहरू त्यहाँ यसो मासतिर जाउँ न त, गुम्बा छ भनेर भनेको छ होइन साथीले। त्यसैले हामीहरू जाँदैछौँ। अहिले तपाईँले जति पनि देख्नुहुन्छ यो सबै चाइना बस्ती मात्रै हो होइन, जुन तपाईँले यो स्क्रिनमा देख्नुभएको छ मेरो साइडमा सबै चाइनिजको बस्ती मात्रै छ। त्यसैले गर्दा यिनीहरूको जति पनि बस्ती हुन्छ त्यसको छेउमा चाहिँ एउटा गुम्बा चाहिँ यिनीहरूले स्थापित गरेकै हुन्छन्, किनकि मर्दा पर्दा जे कुरामा पनि काममा आउने हुनाले चाहिँ यिनीहरूले यो चिज गरेको राम्रो। किनकि नेपालमा पनि अहिले धेरै जस्तो ठाउँहरूमा चाहिँ होइन गुम्बा चाहिँ हुने नै गर्दछ। गुम्बा भयो भने चाहिँ हामीहरूलाई कुनै पनि कार्य गर्दाखेरि सजिलो हुने हुनाले मान्छेहरूले खोल्ने गर्दछन्, या चाहिँ आफ्नै संस्थाद्वारा चाहिँ गुम्बाको चाहिँ स्थापना गर्दछन्। अहिले हामी जाँदैछौँ। यो साइडमा डाँडामा बनाएको रहेछ राम्रो, यो डाँडामा चाहिँ। धीरेन भाइ आफ्नोतिर हुन्छ कि नै यस्तो गुम्बाहरू?
गुम्बा त हरेक तरफ हुन्छ, सबैतिर हुन्छ।
अनि आफ्नोमा छ कि नै? ल छ।
यो आफ्नै।
ल अहिले चाहिँ हामीहरू आइयो मास्तिर डाँडामा, जुन यो तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ होम पोल्ने, जुन त्यो हामीहरूले चाहिँ होम पोलिन्छ त्यसको लागि बनाएको रहेछ यो चाहिँ होइन, जुन तपाईँले देख्न सक्नुहुन्छ खुब राम्रो छ। अनि त्यसपछि यता चाहिँ इन्ट्री हुँदाखेरि चाहिँ जुन हामीले दियो बालेर होइन राउन्ड लगाइन्छ एउटा चाहिँ त्यो रहेछ यो चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। भित्र जान दिँदैन होला कि होइन, दायाँ र बायाँ गरेर चाहिँ दुई साइडमा रहेछ यो होम पोल्ने चाहिँ होइन, जुन तपाईँले देख्नुभयो। अब यो गाउँको लागि भनेर चाहिँ यो पानी ट्याङ्की भइहाल्यो होइन, यो गाउँको पानी ट्याङ्की। त्यो भित्र जान दिँदैन होला, सिसिटिभी लगाएको छ, सिसिटिभी क्यामेरा लगाएकोमा भित्र जान त भएन होइन, जुन तपाईँले देख्न सक्नुहुन्छ। यसरी भित्र मैले तपाईँलाई यो तरिकाले देखाएँ। मजाले गौतम बुद्धको तपाईँको कतिवटा एउटा दुईवटा तिनवटा चारवटा रूपमा चाहिँ स्तम्भ बनाएर चाहिँ पूजा गर्ने गर्दछन्। घोडासोडा सबै राखेर रहेछन्। अब तरिका फरक फरक हुन्छ नि त, किनकि अब सबैको होइन आफ्नो तरिका फरक हुन्छ होइन, जुन कि जाने ल साथी त्यो घाम छ नि त, त्यसले गर्दाखेरि जुन कि तपाईँहरूको कुनै पनि ठाउँमा सिस्टम फरक फरक भए पनि त्यो चिज चाहिँ हामीहरूले चाहिँ एउटै चिजलाई चाहिँ त्यही फरक फरक तरिकाले चाहिँ मान्ने गरिन्छ। बस त्यही यो फरक चाहिँ यहाँ चाहिँ अब यिनीहरूले चाहिँ आफ्नै तरिकाले फरक तरिकाले चाहिँ मान्दो रहेछन्। आज घाम बेसरी नै छ होइन, काम गर्न पनि हामीलाई समस्या भयो आज। मैले तपाईँहरूलाई चाहिँ गाउँको भ्लग लिएर आएन, कामको विषयमा गाउँको भ्लग चाहिँ मैले लिएर आएन, किनकि घाम बढी भएर यस्तो घाममा पनि अब किनकि तपाईँलाई थाहै छँदैछ होइन, मैले चाहिँ अब ड्युटीको समयमै हो नि त यो भ्लग बनाएर तपाईँहरूमाझ पेस गर्ने होइन। अब यो घामले गर्दा पनि मैले सकिनँ, त्यसले गर्दा यहाँ छोटो जुन यो स्क्रिनमा देख्न सक्नुहुन्छ यो गुम्बा रहेछ, त्यसैको लागि एउटा सानो केही तपाईँहरूमाझ राखौँ न त भनेर चाहिँ म यसरी साथीले लिएर आएको, सर्टकट भिडियो मात्रै बनाऊँ भनेर। त्यही हो, गौतम बुद्धको जन्मदिनमा चाहिँ सबैजनालाई चाहिँ मेरो तर्फदेखि मैले तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु होइन। ढिलो भयो किनकि अब अस्तिको दिन हो भएको भनेपछि आज तेस्रो दिन भइसक्यो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो नजिक आएको बेलामा यसको विषयमा पनि एउटा जानकारी राखौँ न त, किनकि यहाँ पनि यसरी गर्छन् भन्ने जति मैले देखेँ जति जाने त्यति नै तपाईँहरूमाझ राख्न खोजेको होइन। अहिले गर्मी नै छ। अब हामीहरू अब साइडमा साथीहरू चाहिँ कुरिरहेको छन्, अहिले यसो आराम गरेको बेलामा आएको। तपाईँलाई फेरि पनि मैले गाउँठाउँ होइन आफ्नो काम गरेको विषयमा चाहिँ लिएर नै आउनेछु। अहिले यही भन्दै आजको यो मेरो सानो भ्लग चाहिँ बन्द गर्न चाहन्छु। फेरि तपाईँमाझ भेट गरौँला। अहिलेलाई चाहिँ म बिदा हुन चाहेँ। हस् त।
बाई।